ल सेवारो नमस्कार सबैजनालाई।
नमस्कार।
हामी चाहिँ श्रम संस्कृति पार्टी केन्द्रीय कार्यालय खुमलटारमा छौँ अनि बिहानैदेखि कार्यक्रमहरू भइरहेको छ हैन। अप्रत्यक्ष रूपमा त दैनिक जसो मलाई फेरि पनि हर्क साम्पाङसँग सम्बन्धित चाहिँ अभियानहरू अथवा पार्टीका लागि सहयोगहरू आउने क्रम छ हैन। अस्ति चाहिँ म 2-4 महिना त्यो एउटा कुलिङ पिरियड हैन, लामो समय काम गरेपछि केही समय मान्छे रेस्टमा बस्छ, त्यति बेला पनि धेरैले सहयोग पठाउन चाहँदाखेरि मैले चाहिँ 1-2 दिन नगर्नु होला, म जान सक्दिनँ भनेर चाहिँ भनेको थिएँ। फेरि त्यो चाहिँ अहिले दोहोरिएको छ, दैनिक जसो सहयोगहरू जुटिरहेको छ हैन। हामीले योभन्दा अगाडि थुप्रै कार्यक्रम सक्यौँ, श्रमदाता टिसर्ट हस्तान्तरण कार्यक्रमदेखि लिएर सुम्निमा पारभाङ प्रतिमा निर्माण सहयोगदेखि लिएर श्रमदान गर्नेहरूलाई श्रमदाताहरूको लागि खानाको स्पोन्सरहरूदेखि लिएर धेरैवटा कार्यक्रम अघि सकिसकेका छौँ। सबैजनाप्रति चाहिँ हामी फेरि पनि आभार व्यक्त गर्दछौँ। र यहाँ हाम्रो एकजना सर आउनु भएको छ, अघिदेखि पर्खिराख्नु भएको छ। श्रम संस्कृति पार्टीलाई चाहिँ मैले आफ्नो तर्फबाट सहयोग अलिकति सहयोग लिएर आएको छु भनेर भन्नुभएको छ। उहाँ को हुनुहुन्छ भनेर चाहिँ उहाँले आफ्नो नाम आफै भन्नुहुन्छ। हजुर नाम भनिदिनु त। अनि
हजुर नमस्ते, म गोर्खा जिल्ला धार्चे गाउँपालिका 5 रूपबहादुर गुरुङ, जिल्लाको के अरे कोष अध्यक्ष। र मैले धेरै बोल्न चाहेन, मैले बोल्न पनि त्यति आउँदैन। यहाँ हर्क साम्पाङ केन्द्रीय अध्यक्ष, पार्टीको अध्यक्ष, उहाँले चाहिँ एक्लैले उहाँको योगदान हेर्दाखेरि एकदमै अद्भुत, कहिले खुसी पनि लाग्छ, कहिले दुःख पनि लाग्छ होइन। उहाँको देशको लागि योगदान देखेर एकदमै खुसी पनि लाग्छु होइन। कहिलेकाहीँ आफै पनि कस्तो कस्तो महसुस भएर एउटा त्यस्तै परिचयको क्रममा चाहिँ एउटा मेरो इच्छा के लाग्यो भने यहाँ पहिला हाम्रो डाक्टर मिश्र, विजय मिश्रले चाहिँ किताब लेख्नु भएको देखेर पटक पटक ती कुराहरू आएको देखेर त्यसको त्यो किताबको लागि आएको हो विशेष। अनि अहिले धेरै थोरै धेरै त दिनु सक्दैन, म आफैले सानोतिनो सहयोग 5000 चाहिँ मैले यहाँ पार्टी कार्यालयको लागि के अरे हस्तान्तरण गर्छु, त्यति नै हो। अरू
ल यो चाहिँ अघिदेखि यहाँनिर सम्पूर्ण यहाँ टिम मेम्बरहरूले चाहिँ तपाईँले नै यो थापिदिनुहोस् भनेर भन्नुभएको छ। अहिले चाहिँ यहाँ पार्टी कार्यालयमा थुप्रै कार्य भइरहेछ, जस्तै हाम्रो चाहिँ तल ग्राउन्ड फ्लोरमा सभा हल निर्माण भइरहेको छ, त्यहाँको लागि पनि सहयोग चाहिएको छ होइन। एउटा पार्टी कार्यालय पूर्ण बन्नको लागि धेरै कुराहरू चाहिँदो रहेछ, जस्तै एउटा शरीर बन्नलाई होइन, मुटु, कलेजो, पेट, भुँडी, आन्द्रा होइन, त्यस्तै एउटा पार्टी कार्यालय पूर्ण बन्नको लागि यस्तै साना मसिना थुप्रै कुराहरू छन् र धेरै कुराको आवश्यकता छ। त्यही भएर उहाँले सहयोग हामीलाई 5000 दिनुभएको छ। उहाँको हामी सबै रेकर्डहरू पनि राख्छौँ र अहिले भर्खर भर्खर चाहिँ पार्टी कार्यालय पनि भएको र भर्खर चाहिँ हामीले भाउचरहरू पनि भर्खर बन्दैछ। सबै काम एकैचोटि गर्नुपर्ने भएकोले गर्दाखेरि अब पार्टीलाई र पार्टी कार्यालयलाई पनि सिस्टम पद्धतिमा लानको लागि पनि अब चाहिँ हाम्रो तयारी भइरहेको छ। कसैले पनि नआत्तिदिनु होला, यो भएन त्यो भएन भनेर भन्नुहुन्छ। त्योभन्दा पहिला कसरी चाहिँ भइरहेको छ होला, कति जटिलताहरू छन् भन्ने कुराहरूलाई पनि यहाँहरूले महसुस गर्नुपर्ने पनि हुन्छ होइन। र यहाँहरूले ल्याउनु भएको सहयोगले पक्कै पनि ठुलो सहयोग गर्छ होइन। थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै हजुरको सहयोगले चाहिँ सागर बन्न सहयोग गरोस्। हामी आभार व्यक्त गर्दछौँ। गोर्खाबाट चाहिँ हामीलाई चाहिँ यहाँसम्म केन्द्रसम्म आएर अध्यक्षलाई शुभकामना शुभेच्छा प्रकट गर्नुभएको छ। हजुर नाम फेरि एकपल्ट भनिदिनु त।
रूपबहादुर गुरुङ, धार्चे, गोर्खा जिल्ला धार्चे गाउँपालिका 5।
रूपबहादुर गुरुङ। ल सम्पूर्णलाई गोर्खावासी उहाँ लगायत चाहिँ
त्यति बोल्नु पनि आउँदैन यसरी। अब पत्रकारहरूसँग कहिले पहिला फर्स्ट
बोल्न फर्स्टचोटि हो, बोल्न नजान्नेहरूले काम गर्न जान्नुहुन्छ नि त यसरी होइन।
परिचय हो। हजुर
त्यही भएर हामी आभार व्यक्त गर्दछौँ। हस् त सेवारो धन्यवाद।
हजुर हस्।
ल सेवारो नमस्कार सबैजनालाई। धेरैभन्दा धेरै छौँ। हामी चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालयमा छौँ। अहिले कता हो कार्यालय लोकेसन सोध्नुहुन्छ, यो चाहिँ ललितपुरको खुमलटारमा रहेको छ। अनि त्यो त भिआइपी एरियामा रहेछ नि त अफिस भन्नुहुन्छ, सही हो भनेको छौँ हामीले होइन।
यहाँ चाहिँ विभिन्न प्रकारको अभियानहरू जस्तै धरानबाट सुरु गरेको होइन, स्थानीय तहबाट सुरु गरेर हामीले अहिले केन्द्रीय तहमा पुर्याइसकेका छौँ हाम्रो अभियानलाई, श्रम संस्कृति अभियानलाई। हाम्रो अगाडि थुप्रै टिसर्टहरू पनि छ। हामीले योभन्दा अगाडि हाम्रो भाइको जन्मदिन पनि मनाइसकेका छौँ। सञ्जीव साम्पाङ राईको जन्मदिन पनि मनाइसकेका छौँ।
सञ्जीव साम्पाङ।
सञ्जीवलाई यता आउनुहोस् न, एकछिन त्यहीँ आउनुभयो होइन। यहाँ
आउनु सञ्जीव यता।
मिडियाको अगाडि हाम्रो भाइलाई हाम्रो तर्फबाट फेरि पनि जन्मदिनको लाख लाख शुभकामना भन्न चाहन्छौँ होइन। तपाईँको भूमिका अहिले जे छ त्यसलाई चाहिँ एकदम सकारात्मक तरिकाले चाहिँ निर्वाह गर्नुहोस् पनि भन्छौँ। उहाँलाई धेरै आशीर्वाद अघि दिइसक्यौँ हामीले होइन। र सबैले यही मैले भनेको जुन उहाँलाई छ विस गरेको सबैको एकमुष्ट। र अब अर्को चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चलिरहेछ गत 3 वर्षदेखि। अनि फेरि पनि मेरो चाहिँ सहयोग आउन थाल्यो अकाउन्टमा। मलाई एउटा कुरा डर पनि लागिरहेको छ, राष्ट्र ब्याङ्कले भोलि पर्सि चाहिँ मिना सिंहको खातामा चाहिँ कहाँबाट पैसा आयो अनि कुन शीर्षकमा पैसा आयो भनेर सोध्यो भने भनेर चाहिँ प्रश्न सोधिराख्नु भएको छ, जिज्ञासा राखिराख्नु भएको छ। त्यसको बारेमा चाहिँ म एकछिन पछाडि भरे अफ स्क्रिनमा अध्यक्षज्यूसँग सल्लाह पनि गर्नेछु। मैले चाहिँ खाता चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको खाता पनि छ, त्यसमा पठाउनुहोस् न भन्दाखेरि कतिपय दाताहरूले मान्नुहुन्न कि त्यहाँ गइसकेपछि चाहिँ विवरणहरू थाहा हुँदैन कतिलाई होइन, कहाँ हो ठेगाना, कति हो अमाउन्ट भन्ने कुरो थाहा नभएर पनि होला। त्यही भएर चाहिँ हामी व्यक्तिगत रूपमा पठाउन चाहनुहुन्छ। त्यो सहयोग पठाउने मध्येको एउटा म हो, अरू पनि हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ। र अहिले चाहिँ मसँग सहयोग भएको चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग भनेको छ। बुवा रामबहादुर खालिङ, आमा,
त्यो पनि आजै गर्ने हो र?
यो चाहिँ भन्ने पैसा उता बुझाउने, सार्वजनिक यहाँ गर्ने पैसा चाहिँ उता। अनि बुवा रामबहादुर खालिङ, आमा इन्द्रकुमारी खालिङ स्वर्गीय हुनुहुन्छ। तर मेरो बुवा आमा चाहिँ स्वर्गीय हुनुभए पनि स्वर्गीय नभनिदिनु भन्नुभएको छ दाताले, किनभने उहाँले स्वर्ग देख्नु भएको छैन अरे, त्यसैले मलाई स्वर्गको विश्वास लाग्दैन, त्यसैले पितृहरूको नाममा मैले सम्झेको मात्रै भनेर भन्नुभएको छ। सडानन्द नगरपालिका 10 साम्पाङ भोजपुर दाता हुनुहुन्छ राजकुमार खालिङ र उहाँको जीवन सङ्गिनी शकुन्तला खालिङ हुनुहुन्छ र मोनिका खालिङ पनि भनेर नाम दिनुभएको छ। र उहाँले चाहिँ 1,01,101 रुपियाँ सहयोग मेरो खातामा डिपोजिट गर्नुभएको छ। त्यो चाहिँ म सुम्निमा पारुहाङ प्रतिष्ठानको खातामा जम्मा गरेर यहाँहरूलाई चाहिँ भाउचर वाट्सएप मार्फत उपलब्ध गराउने छु होइन। र अब यसै गरेर अर्को दाता पनि हुनुहुन्छ। यो चाहिँ एकदमै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ आफ्नो पिता पुर्खाहरूलाई सम्झेर नै उहाँहरूले भेटी स्वरूप सहयोग गर्ने गर्नुभएको छ। बाजे बोजू चन्द्रलाल कङ्लिबा लिम्बू, बोजू पविमाया लिम्बू, आमा बुवा प्रेम कङ्लिबा लिम्बू, चन्द्रकुमारी लिम्बू, ताप्लेजुङ पाथिवरा याङवरक 3 तिरिङ्गे, हाल चाहिँ युएईमा हुनुहुन्छ। मच्छिन्द्र कङ्लिबा लिम्बू, उहाँले पनि 10,000 चाहिँ मेरो पुर्खाहरू अथवा मेरो बुवा आमाको सम्मानमा 10,000 यो पनि भेटी स्वरूप राखिदिनु होला भन्नुभएको छ। उहाँहरू सबै दाताहरूलाई आभार व्यक्त गर्दछौँ। र यो सुम्निमा पारुहाङको सहयोग चाहिँ यहाँ लिँदाखेरि अलिकति असहज जस्तो किन भइरहेको छ भन्ने छ भने अहिले भाउचर छैन, हामी यहाँ केन्द्रमा छौँ। अध्यक्षज्यूको परिकल्पना भएकोले गर्दाखेरि उहाँकै उपस्थितिमा धेरैभन्दा धेरै सहयोगी दाताहरूले चाहिँ उहाँकै उपस्थितिमा दिनुहोला भन्ने अनुरोध छ होइन। त्यो कुरा चाहिँ हामी सहयोगीहरूले मध्यस्थकर्ताले जान्ने कुरा हो। त्यही भएर भाउचर चाहिँ प्रतिष्ठानका हाम्रा कोषाध्यक्ष दत्त मामाकोमा छ, त्यो चाहिँ हामी भर्छौँ। अस्ति हाम्रो जितेन भाइले पनि त्यो चाहिँ पुलको काम गर्नुभएको थियो होइन। त्यस पछाडि त्यो भाउचरहरू चाहिँ हामी दातालाई पठाउने भएकोले गर्दाखेरि अब 1-2 दिन समय चाहिँ लाग्छ। अब म भोलि डिपोजिट गरिदिन्छु, अनि के अरे त्यो भाउचर भर्नुहुन्छ अनि आउँछ, अनि त्यस पछाडि त्यतिन्जेलसम्मको लागि उहाँहरूले पढ्नुहुन्छ, पर्खिनुहुन्छ। र अर्को महान अभियान श्रमदान अभियान पनि छ। त्यहाँ चाहिँ श्रमदाताहरूलाई खानाको लागि भनेर चाहिँ उहाँहरूले स्पोन्सर गर्नुभएको छ। कुलबहादुर तामलिङ अनि मथुरा माया तामलिङ आङ्बो, धनमाया वनेम, सुखबीर चोङबाङ ग्याग भनेर चाहिँ उहाँहरू सम्धि सम्धिनीको तर्फबाट चाहिँ
है। त्यो ऊ त्यो ऊ के अरे ऊ गरियो
50,000 श्रमदाताको लागि खानाको लागि चाहिँ स्पोन्सर गरिसक्नु भएको छ।
त्यो सुन्ने त्यो मैले अस्ति भनेको खोइ भएन त, खोइ त त्यो पेज कहाँ छ त?
यो चाहिँ मैले हाम्रो आदरणीय दाई दिनेश बान्तावा दाईलाई पठाइदिइसकेको छु र उहाँले मलाई भाउचर पनि पठाइदिइसक्नु भएको छ।
पेजको लिङ्क खोइ?
म दातालाई पठाउनेछु। यो 50,000 भयो।
तेरि पेजको लिङ्क खोइ त?
अनि सुन्नेवापाहरू हामीको लागि 1,01,100 र 10,000 चाहिँ मैले चाहिँ अब यसरी नै मिलाएर जसरी अगाडि भने त्यसरी चाहिँ हस्तान्तरण गर्नेछौँ।
पेजमा लाउने भने होइन मैले, फेसबुकको कहाँ छ त? कहाँ छ त त्यो
र अब
फेसबुकको पेज कहाँ छ त? पेज कहाँ छ त?
अर्को चाहिँ हाम्रो श्रमदाता टिसर्टको कुरा छ यहाँ होइन।
पेज वाट्सएपमा पठाउनु पऱ्यो नि त पेजको लिङ्क।
यसलाई म अलिकति सारौँ, अलिकति यहाँनिर। यो श्रमदाता टिसर्ट चाहिँ अस्ति हाम्रो दाईहरूले चाहिँ दार्चुला पुल निर्माण हुँदाखेरि चाहिँ च्याङ्रा किन्ने भनेर चाहिँ पैसा रेडी गर्नुभएको रहेछ हङकङमा। त्यो चाहिँ निर्माण सम्पन्न भइसकेपछि चाहिँ च्याङ्राहरू धेरै भइसक्यो, अब यहाँ खाइ नसक्ने भन्ने भइसकेपछि पैसा चाहिँ उहाँहरूले राख्नु भएको थियो। त्यही पैसाले चाहिँ अब अहिले सबैभन्दा बढी आवश्यकता के छ भन्दाखेरि चाहिँ श्रमदाता टिसर्ट छ भनेर चाहिँ उहाँहरू चारजनाले चाहिँ स्पोन्सर गर्नुभएको छ। अस्ति उहाँहरूको नाम विवरण कति भन्ने कुरा भनिसकेका छौँ। यहाँ 140 थान टिसर्ट छ। यो चाहिँ अब अध्यक्षज्यूले लन्च गरिदिनुहुन्छ, त्यस पछाडि कसले गर्नुभएको छ होइन, अनि धन्यवाद दिनुहुन्छ।
हो
यहाँ अब आयो नि 1 2 3 4 जना, यतिजनाको चाहिँ चट्ट खोलेर सिल खोलेर होइन।
ओके, मेरो आयो पालो हो। ओके ओके ओके, ल ल, ओके ओके ओके
ल
चारजना दाताहरू।
ओके
उहाँहरूले मिलेर ए यो त यतापट्टि
okay okay okay,
कविता आउँदैन भनेर यहाँ राख्नु मिल्दैन भने क्या।
मेरो त अब सक्यो नि मेरो।
ल ल, तपाईँले खिच्नु त्यहाँ गएर है। हो, त्यसो भए अलिक पर गएर। ल, के अरे धन्यवाद दिन चाहन्छु हाम्रो के अरे सहयोगदाताहरूलाई, सहयोगलाई यहाँसम्म ल्याउनु हुने हाम्रा मिना सिंह दिदीलाई। र यो चाहिँ पहिला सबभन्दा पहिला चाहिँ टिसर्टकै कुरा गर्नुपर्ने रहेछ होइन। यो टिसर्ट हुन त नलाउँदा पनि हुन्छ, तैपनि लाउनुपर्छ भन्ने नियम पनि छ। यहाँ छ इन्द्र राई भन्ने खोटाङ साकेला 2 हाल हङकङमा हुनुहुँदो रहेछ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो पनि होला होइन, यो पनि होला, यो पनि होला, यो पनि होला।
हो
भरे एकछिनमा उहाँहरूको फोटो पनि लगाउनुपर्छ होला। र यहाँ यो चाहिँ फोटो अलिकति उयो आएछ, धनलोक्तम बिर्तामोड घर भई हाल हङकङमा हुनुहुने उहाँलाई पनि धन्यवाद हाम्रो छ। यो यसरी चिन्ने गरी अलिक ठुलै फोटो राखिदिनुपर्छ कि होइन। एवं तरिकाले अर्को आएको रहेछ यो चाहिँ कुमार थापा भन्ने सरले पठाउनु भएको रहेछ, तर यो यसको चाहिँ ठेगाना चाहिँ छुट्टै छ, हङकङमा हुनुहुन्छ। एनिवेज उहाँहरू सबै हङकङमा हुनुहुन्छ। र यो के हो नाम भन्दाखेरि विजय कङ्लिभा लिम्बू सरले हाल हङकङमा रहनुहुन्छ, उहाँले पनि पठाउनु भएको छ। र यसरी वान मोर यस, जम्मा 5जना हो। ओके, त्रिलोक नाल्बो चाहिँ नि खोलेर गरौँ न, खोलेरै गरौँ है त, कता हो। ओके, ल यहाँ एउटा चाहिँ ल त्रिलोक नाल्बो सरले पठाउनु भएको रहेछ, हाल हङकङमा उहाँ पनि हुनुहुँदो रहेछ। र यसरी हामीलाई 5जना हाम्रा शुभचिन्तक समर्थक सहयोगीहरूले चाहिँ टिसर्ट पठाउनु भएको छ। यो टिसर्ट हामीलाई प्राप्त भयो। कति सङ्ख्यामा छ?
140।
140 सङ्ख्यामा छ। ओके, सो तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो दिदीलाई पनि धन्यवाद छ, सबैजना यहाँ उभिनु हुनेहरूलाई धन्यवाद दिन चाहन्छु। यो टिसर्टले चाहिँ खासमा के गर्छ त भन्दाखेरि टिसर्टमा चाहिँ अत्यन्तै राम्रो सन्देश लेखेको छ।
देश सोच्छु म, देश नै बोल्छु सधैँ, देशकै कर्म गर्छु, एक दिन दिन आयो भने देशकै लागि मर्न पनि पाऊँ भनेर भनेको छ। पछिल्तिर चाहिँ त्यही छ हाम्रो यो विचार औजार, पसिना र चेतना र पसिना भन्ने कुराहरू छ, श्रमदाता भन्ने कुरा छ। यो चाहिँ एउटा मेसेज हो। यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि एउटा ऊर्जा पनि दिन्छ यो टिसर्टले चाहिँ। र अहिले अब यो टिसर्ट एउटा चाहिँ म बालेनजीको लागि पनि छुटाउनु पर्यो भन्दैछु। सधैँ त बाँच्दैनौँ हामी, होइन? हाम्रो साथी भएको नाताले प्रधानमन्त्रीज्यूलाई पनि एउटा म दिन्छु, उहाँलाई पनि एउटा छुटाउँछु। अनि हाम्रो भीम उपाध्याय हुनुहुन्छ, उहाँको लागि चाहिँ छुटाइराखेकै छु, सायद आज पठाउँछ होला कोही पत्रकार साथीहरूबाट, होइन? त्यस्तो छ। यो अनिवार्य रूपमा सबैले लाउनुपर्छ भनेर होला भन्दा पनि यो एउटा मेसेज हो। यसले चाहिँ के गर्छ भन्दाखेरि काम गर्ने सन्देश दिन्छ, सबैले काम गर्नुपर्छ भन्ने हो। र यो लगाएर काम गर्दाखेरि चाहिँ अलिकति युनिफर्म जस्तो पनि हुने र यसको म्यासेज धेरै छ। अब यो एउटा ब्रान्ड नै भइसकेको कुरा हो, होइन? यो टिसर्ट चाहिँ एउटा ब्रान्ड नै भइसकेको कुरा हो। त्यसले गर्दाखेरि यो चाहिँ यसरी प्राप्त हुन्छ, हामीलाई दाताहरूले दिनुहुन्छ र हामी निःशुल्क, होइन, तपाईँको चाहिँ श्रम गर्ने श्रमदाताहरूलाई दिन्छौँ। यो टिसर्ट हामीले कहिले लाउने भन्ने कुरा म अलिकति भन्नु पर्ला। यो कार्यक्रम अब हाम्रो यस्तो एउटा नियम आउँदैछ, होइन, मैले लेखिसकेँ इनफ्याक्ट, अब यो कार्य समितिले अनुमोदन पनि गरिहाल्छ। अब यो टिसर्ट नलाइकन हामी औपचारिक कार्यक्रममा गयौँ भने अतिथि आसन ग्रहण गर्न पाउँदैनौँ, बोल्न पाउँदैनौँ। मै पनि त्यसरी गएँ भने मलाई प्रमुख अतिथि भन्नु पर्दैन, मलाई बोल्न पनि दिनु हुँदैन। श्रमदानमा पनि अनिवार्य रूपमा यो लाउनुपर्छ। अब पाएकै छैन भने त अभावको कारणले नलाएको भन्ने हुन्छ। र यसपालि हाम्रो 16 गते बैठक हुँदैछ केन्द्रीय सदस्यहरूको। यो टिसर्ट नलाइ आयो भने हलभित्र बस्न दिइँदैन। ताली बजाउँ एकचोटि। सुन्दाखेरि अनौठो सुनिन्छ, तर किन भन्दाखेरि हामी आफूलाई श्रमदातै हौँ भन्न सक्दैनौँ भने हामी त्यो पार्टीको पदाधिकारी बन्न अधिकार हामीमा रहँदैन। हामी त्यस्तो पार्टी जुन पार्टीमा नेता हुँदैन। यो पार्टी मैले जन्माएको पार्टी हो, मेरो विचारबाट तपाईँको जन्मिएको, मेरो अभियानबाट जन्मिएको पार्टी हो। म आफूलाई पनि नेता सम्झिँदिनँ, जहिले यही टिसर्ट लगाएर आउँछु म श्रमदाता भनिसकेपछि ढिलो चाँडो जो जति आउनुहुन्छ, विभिन्न पार्टीबाट पनि आउँदै हुनुहुन्छ अहिले, उहाँहरूलाई पनि अब हामी यो एउटा संस्कृतिमा हामी ढाल्छौँ र त्यो चिज हो। हामी फर्मल प्रोग्राम्समा पनि अब पार्टीका पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, प्रदेशका पदाधिकारी सदस्यहरू लगायतका मान्छेहरूले अनिवार्य रूपमा टिसर्ट लाउनुपर्छ। टिसर्ट नलाई आउने मान्छेलाई मञ्चमा हामी आसन ग्रहण गराउँदैनौँ। ताली बजाउनु, जे भन्दा पनि ताली बजायो भन्छ मलाई आइरहेको कुरा हो। किनभने मैले फेरि पनि दोहोऱ्याएँ, हामी आफूलाई श्रमदाता भन्न सक्दैनौँ, रुचाउँदैनौँ भने श्रमदाताको पार्टीको होइन तपाईँको चाहिँ के अरे समितिमा रहन पनि हामीलाई असहज लाग्नुपर्छ। त्यो चिज हो। यो यसलाई चाहिँ हाम्रो के भन्छ भने एकरूपता भन्छ। यसलाई फेरि कस्तो भने निरङ्कुशता चाहिँ नभन्नुहोस् है मान्छेले, एकरूपता भन्नुपर्छ होइन। ल के अरे ल ल तपाईँ यता यता त्यता कन्जस्टेड भयो, ल ल ल ल। अनि के छ भने मैले गर्दै थिएँ है टिसर्टको कुरा, त्यसले चाहिँ के देखाउँछ भने हामी एउटै खालको हो भन्ने देखाउँछ होइन। यसले चाहिँ धनी गरिबको तपाईँको पनि देखाउँदैन होइन। त्यसले गर्दाखेरि ऊ हाम्रो सांसदज्यूले पनि लगाइराख्नु भएको छ, ए संयोग पऱ्यो। अब यहाँ सुनौँ है, त्यसले चाहिँ के छ भन्दाखेरि धनी गरिब पनि छुट्याउँदैन होइन। एकै खालको लुगा लगाएपछि त धनी गरिब पनि छुटेन नि त। अब यो पार्टीमा पनि कोही बेसरी धनी होला, दुई चारवटा घर होला कसैको होइन, एक बिघा जग्गा खेत होला होइन, जग्गा होला घडेरी, तर कोही कसैको केही पनि छैन होला, भाडामा बस्छ होला। भनिसकेपछि ती सबै खालको सदस्यहरू एकै खालको युनिफर्म लगाएर आइसकेपछि चाहिँ त्यसमा एकरूपता झल्किन्छ होइन। एकरूपता झल्किसकेपछि एकता झल्किन्छ, एकता झल्किसकेपछि आनन्द पनि मिल्छ होइन। उहाँ पनि उस्तै, म पनि उस्तै होइन, सबै खालको होइन भने चाहिँ कोही चाहिँ 30,000को होइन लुगा लगाएर आउँछ होला 50,000को, कोही चाहिँ 500 रुपियाँको लगाएर आउँछ होला होइन। हामी एउटा तपाईँको चाहिँ कस्तो भन्दाखेरि उचनिच बिनाको समाजको पनि तपाईँको चाहिँ परिकल्पना गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो टी-सर्टले एक खालको एकरूपता ल्याउँछ। मैले अहिले नै पनि इन्फर्म गराएँ। यसपालिको तपाईँको इन्फर्म के अरे 16 गतेको धरानमा हुन्छ हाम्रो केन्द्रीय समितिको बैठक, त्यस 16 र 17 हुन्छ। एनिवेज रमाइलो रहेछ।
त्यस्तो
र सबैजनालाई मैले यहीँबाट भने टी-सर्ट छैन भने केन्द्रीय सदस्यहरूले टी-सर्ट लिन आउनु, लगाएर आउनुपर्छ। अदरवाइज ढोकामा चेक गर्ने मान्छेले भित्र उठ्नु पस्नु दिँदैन, मैले होइन।
बैठक
र आगामी दिनहरूमा कुनै पनि कार्यक्रममा टी-सर्ट बिना आएको अतिथिलाई आसन ग्रहण नगराउनु है, आसन ग्रहण नगराउनु, किनभने हामी सबैजना श्रमदाता हो। श्रमदाता हुँ भन्ने कुरामा हामीले गर्व गर्नु सक्नुपर्छ, सिक्नुपर्छ। हामीले यो कुरा होइन गरिएन भने हामी छाडा पनि हुँदै जान्छौँ होला भन्ने पनि लाग्छ र त्यो पनि छ।
छ।
अर्को कुरा छ
सुम्निमा पारोहाङको छ श्रमदाता खानाको।
सुम्निमा पारोहाङको लागि हाम्रो दिदी मार्फत चाहिँ नि सहयोग कसले पठाउनु भएको छ भन्नुभयो, दाताको नाम एकचोटि वाचन गर्नुभयो।
यहाँ चाहिँ राजकुमार खालिङ, शकुन्तला खालिङ, मोनिका खालिङ भोजपुर 1,01,100 होइन।
हो
अनि अघि नाम पढेको छु मैले, मचिन्द्र लिम्बू 10,000, उहाँको बुवा आमाको सबैको नाम विवरण आइसकेको छ।
हो हो हो
र श्रमदातालाई खाना भनेर चाहिँ 50,000 पठाउनु भएको छ भन्दा पनि मैले दिनेश दाईलाई डिपोजिट गरिदिइसकेको छु, किनभने त्यो डिपार्टमा हुनुहुन्छ।
ओके ओके।
कुलबहादुर तामलिङ, मथुरा माया तामलिङ आङ्बो, धनमाया वनेम, सुखवीर चोङबाङ ग्याक, उहाँहरू चाहिँ सम्धि सम्धिनी मिलेर चाहिँ 25-25 हजारबाट 50,000 यो चाहिँ
आहा, ल सबैजनालाई म सम्झना छ मेरो तर्फबाट होइन, माया सम्झना, उहाँहरूलाई धन्यवाद पनि छ। हामी एउटा के अरे एउटा नयाँ खालको काम गरिरहेका छौँ, त्यसमा तपाईँहरूको साथ सहयोग प्राप्त भएको छ र धन्यवाद दिन चाहन्छु।
ए तार तार
हामीले धरानमा निकै पहिला नै मैले एनाउन्स गरे हो, म नगर प्रमुख थिएँ त्यतिखेर, र बिचमा 5 वर्ष त्यहाँ बसौँ भनेको, बिचमा जेनजीको आन्दोलन भन्ने आयो, त्यसले गर्दाखेरि कता कता पुऱ्याएर अहिले म यता केन्द्रतिर कुदिरहेको छु। र त्यहाँ हामीले बनाउँदैछौँ एउटा ठुलो संरचना बनाउँदैछौँ र धेरै राम्रो कल्पना गरेको छौँ हामीले होइन। आमा बाबालाई रेस्पेक्ट गर्ने भन्ने, जिउँदो हुनुहुन्छ भने चुतुरबुतुर गर्नु हुँदैन।
माननीय
अनि होइन ल ओके ओके।
अनि भाउजूको के गर्नुभयो भनेर सोधेँ।
अनि के छ भने त्यहाँनिर चाहिँ अब हाम्रो आमा बाबा जिउँदो छ भने तपाईँहरूले पनि सर्दो खोलादेखि बोकेर माथि चिन्डो डाँडासम्म पुऱ्याउनुहोस्, सुम्निमा पारोहाङ स्थलसम्म। अस्ति मैले पनि कोसिस गरेँ, पुऱ्याएँ होइन। अनि त्यसपछि प्रसादजीले पुऱ्याउनु भयो, अनि जीवनजीले पुऱ्याउनु भयो, 3जना हामी छौँ अहिले। कि अरूले पनि पुऱ्यायो कि अरूले पुऱ्याएको छैन होला। त्यो चाहिँ आमा बाउलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कल्चर हो सुम्निमा पारोहाङ भनेको। सुम्निमा आमा, पारोहाङ बाउ होइन। धरती र आकाश भन्दा पनि हुन्छ होइन, आगो र पानी भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। त्यो चाहिँ फेरि राईहरूको मात्रै भनेर चाहिँ गाली नगर्नुहोस्, त्यो राईहरूको मात्रै होइन होइन। मैले भनेपछि मै बनाउने मान्छे मै हो, अनि मलाई नै थाहा नभएर कसलाई थाहा हुन्छ होला त भनेर फेरि भन्नुपर्छ होला होइन यहाँ, कि नभन्नु। त्यो राई लिम्बू होइन को मात्रै हो अथवा मगरको मात्रै हो भन्ने, छेत्री बाहुनको मात्रै हो भनेर नै सबै मानिसहरूको हो। किनभने हामी भनेको बाबा र आमाले जन्माएर हुर्काएर जो जति छौँ जे जस्तो छौँ हामी त्यस्तो हौँ। त्यसले गर्दाखेरि आमा बाउलाई रेस्पेक्ट गर्नुपर्छ। बुढाबुढी भइसकेपछि वृद्धाश्रममा फाल्नु हुँदैन होइन, हेला गर्नु हुँदैन, अनादर गर्नु हुँदैन होइन भनेर चाहिँ नि के अरे एउटा शिक्षा, नैतिक शिक्षा दिनका लागि त्यो एउटा सुम्निमा र पारोहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा भन्छु म त्यसलाई, त्यो चाहिँ हामीले निर्माण गर्दैछौँ।
है, त्यो चिज हो। र सिइङ is believing है, हेर्नु भनेकै देख्नु भनेकै विश्वास गर्नु हो, नदेखी विश्वास हुँदैन भने जस्तो त्यो त्यहाँ देखिसकेपछि चाहिँ धेरै हाम्रा के अरे यस्ता यस्ता सानसानो नानीहरूले पनि सिक्नेछन् भन्ने कुरा हो। र अचम्मको कुरा चाहिँ के छ भने त्यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ हामीले बजेटबाट चाहिँ बनाएको छैनौँ होइन, सरकारको पैसा एक रुपियाँ पनि त्यहाँ लागेको छैन, सबै तपाईँहरू जस्ता दाताहरूले दिनुभएको पैसा हामीले प्रयोग गरिरहेका छौँ। र सबै संसारैभरिका आमा बाउका सन्तानहरू भन्छु, अब बाउ आमाको सन्तान होइन भने त भन्दिनँ, बाउ आमाले जन्म दिएर हुर्केको बढेको मान्छे यदि हामी हौँ र यो भाषा बुझ्नुहुन्छ भने यो भाषा बुझ्ने बाउ आमाका सन्तानहरू सबैजनाले सकेको सहयोग गर्नुहोला है। पैसा नाथे कमाइन्छ, खाइन्छ, कति खाइन्छ कति कमाइन्छ थाहा हुँदैन, तर यस्तो चिज जुन चिज हामीले बनाउँदैछौँ त्यो विश्व सम्पदा सूचीमा सूचीकृत हुने खालको चिज बनाउँदैछौँ। अहिले त त्यो हेर्दाखेरि केही जस्तो लाग्दैन होइन, पछि अब हामी मरेर जान्छौँ होइन, अनि तपाईँको चाहिँ के अरे पछि हाम्रो छोराछोरीको पालामा है त्यो खालको चाहिँ एउटा हुन्छ। र हरेक कुरा कसै न कसैले बनाएकै हुन्छ होइन। यहाँको तपाईँको स्वयम्भू पनि कसै न कसैले बनाएको थियो, पशुपतिनाथ पनि कसै न कसैले बनाएको थियो, धरारा पनि कसै न कसैले बनाएको थियो भने त्यो चिज पनि हामी तपाईँले बनाउँदैछौँ, हाम्रो तपाईँको चाहिँ एउटा कृतिको रूपमा पनि रहन्छ। तपाईँहरूको नाम शिलालेखन गरिन्छ, हामी त्यहाँ पुरै तपाईँको शिलालेख गर्छौँ। तपाईँहरूलाई सहयोग गरेकोमा हाम्रो ताम्रपत्र दिने चलन पनि छ, त्यो पनि अलिक ढिलो जस्तो भए जस्तो छ, तर त्यो हाम्रो छ होइन। तपाईँहरूले सहयोग गरेको कुराको इतिहास त्यसरी रहनेछ। र जीवन भनेको इतिहास रच्नुको लागि पाएको एउटा अवसर हो। अब यो समय जसरी बिताउँदा पनि हुन्छ, दिनभरि सुत्दा पनि समय त बितिहाल्छ होइन। अघि भनेको हाँस्दै हुनुहुन्थ्यो दुई चारजना कलाकारहरू, अब त्यो घडी ट्याक ट्याक घुमिरहन्छ, रिसले त्यो घडी फुटाइदिँदा पनि समय त फेरि चलि नै रहन्छ होइन। मोबाइल स्विच अफ गर्दा पनि समय त चलि नै रहन्छ। त्यसले गर्दाखेरि यसरी जसरी पनि बित्छ आखिरी आफ्नो जुनी होइन, केही नगरी पनि बित्छ, गरेर पनि बित्छ। अब यसरी जसरी पनि बितेर जाने, अटोमेटिकली बितेर जाने होइन, जीवनमा केही राम्रो काम गरेर मरौँ भन्ने एउटा चाहिँ नि नेक उद्देश्यका साथ त्यो हामीले बनाउँदैछौँ र निकै नै ठुलो लगानीमा बन्दैछ। र त्यसमा काम गर्नुहुने सबैजनालाई सम्झना छ मेरो। र खानाको नि पैसा आएको रहेछ होइन, खाना च्याङ्राको है, यो च्याङ्राको हो, च्याङ्रा खानु खाना खानु भनेर यसरी आउँछ।
च्याङ्राको गोब्रेको
अनि खाँदाखेरि कति साह्रो खाएको भन्नुहुन्छ हामीलाई विरोध गर्ने अलिक विपक्षमा बस्ने साथीहरूले। धन्यवाद छ तपाईँहरूलाई पनि होइन। साह्रै धेरै विरोधी हुनुहुन्छ भने चाहिँ म टिसर्ट पठाइदिन्छु, यो लगाउँदा आनन्द आउँछ होइन, त्यो छ। र खाना त्यसरी खानु मन तपाईँहरूलाई पनि लाग्छ भने आउनुहोस्, कस्तो खाँदो रहेछौँ होइन, श्रमदाताको खाना चाख्नुहोस् न होइन, चाख्नुहोस्। खासै मिठो त हुँदैन तर पनि ठिक ठिकैको खान्छ है, मैले पनि चाखेको छु एकैचोटि। त्यो चिज छ। र धेरै भयो, मैले भनिसकेँ थुप्रै कुरा। र यो टिसर्टहरू दुरुपयोग कसैले नगर्नु होला। यो टिसर्ट खाएर रक्सी भट्टीभित्र पर्नु हुँदैन, टिसर्ट खाएर रक्सी खानु हुँदैन। टिसर्ट फुकाले चाहिँ खानु त भनेर नभन्नु होला फेरि, त्यो चाहिँ त्यो पनि भन्न खोजेको चाहिँ होइन। तर टिसर्ट लगाएर रक्सी भट्टीमा कोही मान्छे भेटिनु भएन होइन। जसलाई दिएको हो उसैलाई दिएको हो यो। जस्तै मैले उहाँलाई दिएँ भने उहाँले अब भतिजले मन परायो लैजा भतिज भनेर चाहिँ भतिजलाई दिइपठाएर भरे भतिज चाहिँ फेरि तपाईँको भट्टीमा भेट्यो भने त राम्रो भएन, यो पनि भन्नुपर्छ। यो टिसर्ट लगाएर तास जुवा खेल्नु भएन, फुकालेर चाहिँ खेल्नु त भनेर भन्नु खोजेको पनि होइन, त्यो खेल्दै नखेल्नु है। यो टिसर्टको एउटा गरिमा छ, त्यो गरिमालाई बचाएर हामी बस्नुपर्छ। र टिसर्ट लगाएर अनैतिक क्रियाकलापमा होइन संलग्न हुनु हुँदैन। यो टिसर्ट आफैमा लगाइसकेपछि यो एउटा मन्त्र सहितको एउटा चाहिँ वस्त्र हो है। यसले के भन्छ भन्दा, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्छ है। कस्तो राम्रो चिज छ। अघिल्तिर लेखिएको छ देश सोच्न सकौँ म देश बोल्न सकौँ, त्यहाँ पनि लेखिएको छ देशकै कर्म गर्न सकौँ देशकै लागि मर्न सकौँ होइन। त्यो चिज लेखेको कुरा यो सितिमिति तपाईँको चाहिँ के अरे को कुरा पनि होइन। र यो चिज छ। र यहाँहरू सबैजनालाई यो टिसर्टको बारेमा मैले त्यो भनेँ र अब केही यो टिसर्टसँग केही छ नियम र त्यो नियमन गरौँ भन्ने हिसाबले पनि हामी दिइराखेका छौँ। र सबैजनाले काम गर्नुपर्छ। हिजो श्रमदानमा आउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु, नआउनुहुनेहरूलाई पनि अर्कोचोटि आउनुहोला भन्न चाहन्छु होइन। एटलिस्ट वान्स अ मन्थ चाहिँ एकचोटि चाहिँ महिनामा आउनै पर्छ थोरैमा, नत्र हप्तामा एकचोटि चाहिँ श्रमदान गर्नुहोला। अब धेरै बोलौँ भने खुट्टा दुख्छ होला होइन उभिराख्दा, त्यसले गर्दाखेरि मैले यति भने। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पत्रकारिता भनेको स्वतन्त्र के अरे कर्म हो, सधैँभरि स्वतन्त्र रहेर पत्रकारिता गर्नुहोला। मैले त्यति भन्न चाहेँ। नमस्कार छ सबैलाई। ल फोटो।